छिटो जानुपर्छ, ढिलो आउँछ नत्र हामीलाई।
त्यो पिङ्क कस्तो गनाएको यता छ्या। कस्तो किन यसरी कुदिरहेको जे गरे कस्तो राम्रो आकाश देखिरहेको पिङ्क पिङ्क।
हामी उतासँग यसरी कुदौँ भन्नाले धेरै
जगिङ गरेर हामी चर्च जानु लागेको।
यो गीत पनि अहिले गाउने हो र?
उहाँहरूले गाउनुहुन्छ इभिनिङमा, उहाँहरूले इभिनिङमा गाउनुहुन्छ।
हँ? ए यो राम्रो छ।
सन्चै हुनुहुन्छ? हेलो आमा। प्र्याक्टिस हो यसो। दिदी तपाईँ पनि गर्नु नि त्यस्तो। कपाल बाँधिसकेँ मैले। And now we are ready. Sorry. Aunty aunty नमस्ते, जय मसीह गर्नु।
जय मसीह।
मेरो भिडियो सुरु भइसक्यो। जय मसीह।
पन्जाबी टाइपको स्टाइल होइन?
त्यो पनि होला।
यो चाहिँ पाकिस्तानी जस्तो लागिरहेको
हो, पाकिस्तानी लड्की।
पाकिस्तानी एउटा। ए आफै लिने हो।
कति ब्युटिफुल हो कि तपाईँ। अरू को को छ? जय मसीह। जय मसीह।
तपाईँहरू हामीहरू सबैजना चाहिँ परमेश्वरको आराधकहरू हो र हामीहरू आफ्नो हृदय खोलेर चाहिँ त्यो सत्य आराधना हामीहरू गर्नेछौँ, उहाँको सामु जानेछौँ हामीहरू। आमेन। हाम्रो हृदयलाई चाहिँ उहाँले देख्नुभएको छ अनि हाम्रो हृदयमा चाहिँ के कुरा छ परमेश्वर पहिल्यै जान्नुहुन्छ र हामीले हृदयदेखि उहाँलाई पुकार्नुपर्छ। सबैजनाले चाहिँ स्वर खोलेर गाउनुहोला। आमेन। हामीहरू सबै गीतहरूलाई चाहिँ घोषणा गर्नेछौँ, जे शब्दहरू गाउनेछौँ त्यो घोषणा गर्नेछौँ।
अघि यहाँनिर पढ्दै हुनुहुन्थ्यो, देखिने कुराको आधारमा होइन है, जो कुरा अनदेखी छ, जो चाहिँ देखिँदैन, जो चाहिँ रहस्यमय छ। हालेलुया। आज परमेश्वरको आँखाले, परमेश्वरको नजरले, परमेश्वरको बत्तीले आज हेऱ्यो भने मात्रै त्यो कुरा हामी देख्न सक्छौँ, म चाहिँ को हुँ भन्ने कुराहरू। हालेलुया। शक्तिशाली कुरा आज तपाईँ र म भित्र परमेश्वरले राखिदिनु भएको छ। हालेलुया। शक्तिशाली कुरा परमेश्वरले तपाईँ र परमेश्वरले चाहिँ आज अर्कै धन दिनुभएको छ। हालेलुया। त्यो धन दिनुभएको छ तपाईँ र मलाई। त्यो चाहिँ तपाईँ र मैले जोगाउनु पर्ने, त्यसलाई चाहिँ कसरी तपाईँ र मैले जोगाउनु पर्ने हो, होइन? म उभिन तयार छु तपाईँको वासस्थान भई, म उभिन तयार छु तपाईँको मन्दिर भई। पछि त अब कहाँ जाने होइन, के गर्ने होला, कहाँ जाने। अब नेपाल भनेको सुनेको मात्रै, तर पुगेको थिएन होइन, हामीले त्यहाँ पुगेको थिएन। अनि अब नेपाल जानुपर्छ भनेर भने होइन, अन्त सबैले अनि त्यहाँबाट एउटा अब त्यो एउटा ट्रकको रिजर्भ पनि गरेको है, ट्रकमा त्यहाँनिर अब के केहरू हुन्छ नि त, आफ्नो त्यो इजरायलीहरूले के के उनीहरूको के केहरू लिएर गएको छ क्या, त्यस्तै नै आज हामीले पनि त्यसरी नै बोकेर हामी हिँड्यौँ होइन। हिँड्यौँ, त्यहाँबाट काँकरी भिट्टा आएपछि त्यहाँनिर हामीले त्यहाँ एन्ट्री गऱ्यौँ होइन काँकरी भिट्टामा। त्यहाँबाट आएपछि चाहिँ हामी यता कति यता झापातिर बस्यो होइन, कति मोरङमा बस्यो, हामी चाहिँ झापामा बसेको। अनि त्यहाँ आएर बस्यौँ होइन। त्यहाँ हाम्रो खानु पनि छैन, ओढ्ने अब छाना केही पनि छैन, घर पनि छैन, केही पनि छैन, त्यहाँ गएर बस्यौँ। पछि आएर अब युएनएसआरले हामीलाई हेऱ्यो क्या, युएनएसआरले हेऱ्यो। अनि त्यहाँबाट उनीहरूले चाहिँ हामीलाई चाहिँ उनीहरूले खाद्यान्नहरू होइन उनीहरूले ल्याइदिन्थ्यो हामीलाई, 15-15 खानेकुराहरू ल्याइदिन्थ्यो, चामलहरू अलिअलि, अब धेरै धेरै होइन क्या, त्यो बाँच्नुको लागि थोरै थोरै। अब त्यसरी हामी निस्केर आयौँ। अनि त्यहाँबाट हामी अब आफ्नो गाउँ छोडेर होइन, आफ्नो देश आफ्नो जन्मभूमि छोडेर हामी त्यहाँ आयौँ होइन। कति अब मेरो बाबा आमा चाहिँ अहिले भुटानमै हुनुहुन्छ होइन, मेरो भाइहरू हुनुहुन्छ, अनि उनीहरू भुटानमै छ अहिले होइन। उनीहरूलाई छोडेर आयो म चाहिँ अब मेरो श्रीमानसँग होइन, म चाहिँ यता निकालिनु पऱ्यो, निक्लिनु पऱ्यो। अनि त्यसरी कति त्यो हुन्छ नि त्यो रुँदै छुटेको क्या, त्यो आफ्नो ठाउँ छोडेर हिँडेको, रुँदै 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 हामी यहाँनिर काँकरी भिट्टामा आएर त्यहाँनिर एन्ट्री गरेर चाहिँ हामी त्यसरी झापामा आएर बस्यौँ।
यहाँबाट सबै खर्च गरेर उपचार गर्ने क्रममा डाक्टरले एक दिन आएर भन्नुभयो, भाइ तिम्रो लागि दुःखको खबर छ, तिम्रो खुट्टा माथिबाट नै काटिनुपर्छ किनकि तिम्रो हड्डी सबै सडिसकेको छ। र त्यो दिन म निराशाको एकदमै तल्लो अवस्थामा पुगेँ। र तपाईँ पनि जीवनको निराशाको तल्लो अवस्थामा त कैयौँपटक पुग्नु भएकै होला, होइन र? कि छैन? कोही हुनुहुन्छ नपुग्ने व्यक्तिहरू? सायद हात उठ्दैन होला। र त्यो अवस्थामा पुगेको थिएँ। मैले सायद आत्महत्या गरेर जीवनलाई सक्नु पनि राम्रै होला भनेर त्यसको परिकल्पना गर्न थालेको थिएँ। र अचानक एउटा कुराले मलाई सतायो, यदि मरिहालेँ भने म कहाँ जान्छु, माथि कि तल भन्ने प्रश्नले मलाई सतायो। र त्यस अवस्थामा मैले आत्महत्या गर्नलाई रोजिनँ। र त्यही समयको अन्तरालमा एकजना व्यक्ति, अपरिचित व्यक्ति आएर प्रभु यीशु ख्रीष्टको विषयमा मलाई सुनाउन थाल्नुभयो। मैले बुझिनँ। फेरि पनि उहाँले अस्पतालबाट बाहिर लगेर मेरो लागि अरू साथीहरूसँग मिलेर प्रार्थना गरिदिनु भयो। र त्यो प्रार्थनाको समयमा मैले अचानक अचम्मको शान्तिको आभास गरेँ, जसको खोजीमा म सधैँ थिएँ। दोस्रो चाहिँ प्रार्थना सकिने बित्तिकै करिब 15 मिनटको प्रार्थना थियो होला, मैले बैशाखी टेकेर त्यहाँ आएको थिएँ अनि बिना बैशाखी म आफ्नै खुट्टामा उभिन सकेँ। र अहिलेसम्म त्यही खुट्टामा 42.5 वर्ष भयो त्यही खुट्टामा उभिरहेको छु र हिँडेको पनि छु। हाम्रो परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुनेछ। हामी त्यस्तो परमेश्वरलाई विश्वास गर्छौँ जसले जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हुनुहुन्थ्यो भन्ने कुरालाई हामी पत्याउँदैनौँ, आज पनि हुनुहुन्छ। यस सभामा पनि परमेश्वर उपस्थित हुनुहुन्छ। आज बिहानको वचनबाट पनि विभिन्न क्रमबाट हामीले वचनका क्षेत्रहरूबाट हेऱ्यौँ, सुन्यौँ कथाहरू र उहाँको व्यक्तिगत कथाबाट पनि हामीले थाहा पायौँ कि परमेश्वर हुनुहुन्छ, हुनुहुन्छ, होइन, उपस्थित हुनुहुन्छ।
Amen.
र कथा त्यतिमै सकिएन। स्वागत छ तपाईँहरूलाई यता लाइनअप गरिदिनलाई। सुन्दैछ है, केही अप्ठ्यारो त भएको छैन यो फिल्डले गर्दा। मैले उहाँहरूलाई बाँड्दै थिएँ कि हामी अन्धकारमा थियौँ, प्रभु यीशुले हामीलाई ज्योतिर्मय बनाउनु भयो र हामी ज्योतिका सन्तान हुन मात्रै होइन, ज्योति बन्नको लागि अँध्यारोमा भएका व्यक्तिहरूलाई ज्योति बन्न बोलाइएका छौँ। तपाईँहरूलाई क्षमा माग्नु कि त्यो व्यवहार हामीबाट भयो अनि अरू कसैबाट पनि भयो, हाम्रो देशमा भयो, विदेशमा भयो, जहीँ पनि भयो, कहीँ पनि भयो, भएको छ र त्यसमा हामी तपाईँप्रति क्षमा प्रार्थी छौँ। हामीलाई क्षमा गर्नुहोस्। के तपाईँले क्षमा गर्नुहुन्छ, चाहनुहुन्छ?
गर्छौँ।
हुन्छ, भनिदिनु होला है त, किनकि स्वीकार चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँले क्षमा दिनुपर्छ जस्तो लाग्छ?
लाग्छ।
धन्यवाद तपाईँलाई। त।
मेरो निम्ति आज बिहानकै मात्रै कुरा गरौँ। सुषमा बिहानै आउनु पर्यो।
अनि म 3जना बच्चाहरूसँग थिएँ होइन। अनि सबै कुरा उहाँले पहिल्यै हिजो राति नै तयारी गरेर राखेर जानुभएको हो। र पनि बिहान उठेर जुन मलाई अवस्था भयो एकछिन, त्यो अचम्म हो थियो होइन। अनि यति धेरै त्यो तपाईँहरूसँग एउटा मल्टिटास्क गर्ने, धेरै कामहरूलाई गर्न सक्ने जो एउटा गुण प्रभुले राखिदिनु भएको छ, त्यो भएन भने संसार राम्रोसँग चल्छ भनेर म सोच्नै सक्दिनँ। म साँच्चै तपाईँहरूको जीवनप्रति अनि प्रभुले जसरी तपाईँहरूलाई बनाउनु भएको छ त्यो प्रति एकदमै धन्यवादी छु। प्रभुले आशिष दिनुभएको होस्।
तपाईँहरूको एकदम केही बुँदाहरू छ
कोही हुनुहुन्छ त्यस्तो?
है। त हामी त्यसो भए तपाईँहरूप्रति हात फैलाएर हामी सबैजना आशिषको घोषणा गर्न चाहन्छौँ। तपाईँमा भएका दानबाट तपाईँले दिन चाहनुभएका आशिषहरूलाई हामी सुचरित गर्न चाहन्छौँ। पवित्र आत्माले दिने त हो, होइन र? र तपाईँले पनि आएर उहाँहरूसँग सल्काएर गोलो घेरामा हामी रहनेछौँ। छिटो गर्नु होला है, एकदमै छिटो। धन्यवाद। छिटो राख्नु होला। ठुलो गोलो घेरा बनाउँछु, ठुलो गोलो घेरा यहीँ नै। तपाईँले अर्कोलाई सल्काउनुहोस्, अर्कोलाई। तर तपाईँको हात पोल्न सक्छ, त्यसैले अलिक खतरा छैन, यसलाई चाहिँ ननिभाइदिनु होला है। हो, ल जारी राख्नुहोस् है। गोलो घेरामा बस्नु होला, गोलो घेरा अनि ठुलो घेरा, ठुलो यी नै अगाडि नै गोलो घेरामा। धन्यवाद। ल हुन्छ, अरू पनि कसलाई सल्काउनु बाँकी छ? बढिरहोस्, जलिरहोस् भन्ने हामी धन्यवाद दिन्छौँ, धन्यवाद सहित प्रार्थना गर्दछौँ। प्रभुजी, हामीले यो कुरो बुझेका छौँ। तपाईँले अन्धकार सबलाई त्यागेर, मैले त्यो अन्तिम लाइन चाहिँ भुलेँ है। धन्यवाद। हामी प्रभुलाई धन्यवाद दिउँ, ज्योतिलाई जलाइराखौँ र यति कुरो बुझौँ कि प्रभुले हामीलाई दिनुभएको ज्योति चाहिँ चम्काउनको लागि हो, अँध्यारो हटाउनको लागि हो र अन्यलतालाई हटाउन हो, सुसमाचारलाई अगाडि बढाउन हो, प्रभुको राज्यलाई बढाउन हो। र दिदीबहिनीको ठुलो भूमिका छ यसमा, र यसमा तपाईँले अबदेखि सानो नबनाइदिनु होला र यसलाई अगाडि यता आउनु होला। यो काठ हो कि तपाईँ यता आउनुहोस् न। सक्यो सक्यो। Okay, Nelson, please come on. Keep that in the middle. Mention यसलाई चाहिँ बिचमा राख्नु भयो।
हाम्रो सुशील भाइले फोटो खिचेको हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई पनि पठाइनेछ। हामी आफ्नो स्थानतिर जानेछौँ र यसलाई बन्द गर्नेछौँ। अहिलेको समयमा हामी आफ्नो स्थानमा बस्नेछौँ अनि हाम्रो आजको सेसनमा हामीले जुन वचनहरू सुनेका छौँ, हामी साँच्चै नै आशिषित भएका छौँ।
एकपल्ट तिमी अन्धकार थियौ, अब प्रभुमा तिमी उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिँडडुल गर, ज्योतिका सन्तान झैँ हिँडडुल गर।
भयो पुग्यो।
क्यामेरा होली, क्यामेरा होली।
राम्रो भयो नि तपाईँहरू दुईजना भयो नि आउँदा। फेरि हेर्न फर्स्ट टाइम भएको नि कस्तो राम्रो लाग्छ सबै वुमेनहरू अनि वुमेनहरू के
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् र हाम्रो पास्टर दिनेशलाई पनि धेरै धन्यवाद। हामी यही आत्मामै रहनेछौँ।
आज हामी पवित्र मन्दिरहरू हौँ। आज प्रभुले पूर्ण रूपमा हामीलाई हिजो जो थियौँ थियौँ, तर आज पूर्ण रूपमा बदलिदिनु भएको छ हाम्रो परिचय। कति व्यक्तिहरूको अगाडि हिजो हामी केही पनि आदरको योग्यका थिएनौँ होला, आज हामी हेपिएका थियौँ होला, कलङ्कित थियौँ होला, पापी नै थियौँ होला, तर आज पूर्ण रूपमा प्रभुले परिवर्तन गर्नुभएको छ। आज सबै कुरा उहाँको क्रुसको फेदीमा हामी राख्नेछौँ।
गर्न सक्दैनौँ, आफ्नो बल क्षमताले केही पनि गर्न सक्दैनौँ। तपाईँ प्रभुबाटको त्यो बुद्धिले मात्र, तपाईँ प्रभुबाटको त्यो आज्ञाकारिताले मात्र, तपाईँ प्रभुबाटको त्यो विश्वासले मात्र हामी चङ्गाई हुन सक्दछौँ, निको हुन सक्दछौँ। प्रभु, प्रभु धन्यवाद। येशू जब हामी त्यो अगुवापनमा हामी काम गरिरहेका हुन्छौँ, सेवा गरिरहेका हुन्छौँ, तर तपाईँ प्रभुले आज यहाँबाट पूर्ण रूपमा हामीलाई निकाल्न चाहनुहुन्छ, पूर्ण रूपमा हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ प्रभु। धन्यवाद दिँदछौँ।
लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदै अब हामी यहाँबाट छुट्नेछौँ। हामी प्रत्येकको साथमा तपाईँ जीवित येशू रहनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु। येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन। हुन्छ, ताली बजाइदिनुहोस्।
हुन्छ, धन्यवाद हाम्रो जोन पास्टर जोनज्यूलाई प्रभुले आशिष दिनुभएको होस्।
कति राम्रो थियो। मेरो काम चाहिँ भिडियो गर्ने हो। यहाँ पनि नछोड्ने तिमी। भ्लग बनाउने काम। एकछिन भिडियो गरिहाल्छ। फेरि आइपुग्यो हामी मजाले। आउनु त। अब धपाइदिइरहनु भएको त।
खिच्दिनँ मैले। ल।
आँखा चिन गरेको दुखेको तिमीले। सुनाउनु हाल्छ तर मुख छ कि त। यसो गर्छु म। खस्यो भने जस्ट इन केस अलिकति मैले सफा गर्दा अलिकति टोइलेट जाने। ए जानु जानु। टोइलेटमा पो फोटो। पानी पानी प्रिन्सेसहरू। यस। भ्युज धेरै आएर खतम कति राम्रो देख्न
एकछिन। What is this? Wow, what is that?
मलाई याद छैन
कसो याद छैन त्यहाँनिर
कहिले म गएको थिइनँ होला।
त्यो मल हो कि मल? म तिमी अमृत चर्च।
ए कमला Is it Halloween today?
सबैजना ए हो त आज हो।
Halloween? आज हो? आज हो Halloween. No, not so good.
God, I think we're gonna see different varieties of people doing different scary makeups.
Huge. Huge.
भेडा बाख्रा यस्तै त
त्यो त हामीले त
अँ यतै ठिक
हुन्छ होला।
सबैजनालाई बस्ने ठाउँ नि भएछ।
प्लासा
प्लासा? ए प्लासा, म त लासा।
मलाई एयरड्रप गर्न।
गर्ने।
ल हामीहरू यस्तो खतरा ठाउँ आइपुगे।
बाटो एउटै लाइन बनाउनु है।
ओके। कहाँ हाम्रो मान्छेहरू मैले कोही देखिनँ, सबै कुहिरे कुहिरे मात्र। ए अँ
हामी कि राइट कि लेफ्टबाट हिँडौँ न है।
हामी यही साइडबाट हिँड्छौँ। ए को हो? ल आन्टीहरूको फोटो सुट सुरु भइसक्यो। ल तपाईँ नि जानु। वाउ भयो। दिदीहरू दिदी रसानीहरू खोइ त? ल कता गयो? कहाँ हुनुहुन्छ तपाईँ? सरी।
उहाँ फेरि क्यामेरा होलिक मान्छे।
ओए हेर्न, जहिले क्यामेरा नचलेर क्यामेरा आफै जबरजस्ती गरेर।
अरूको क्यामेरा।
पापराजी सबैजना कस्तो।
हस् हजुर, हस्, thank you. घरिघरि आउनु।
बहिनी छोरीको फोटोबाट म पनि आइदिएँ।
ल हामीहरू यस्तो भर्याङ भर्याङ चल्नुपर्छ।
हामी एभ्री टाइम क्यामेरा आएको बेलामा हामी हाई भनेर
होइन, जय मसीह भन्नु। क्यामेरा होली, हामीले राम्रै गऱ्यो भन्छु म त।
क्यामेरा होली, क्यामेरा होली।
अँ वाउ, लाइट र लाइट नै लाइट।
हो, तपाईँलाई भ्लग छ? I used to, तर मैले
कोल्याब कोल्याब गर्नु, कोल्याब कोल्याब
We need to do it some time.
Collab को नाम तपाईँको भन्नु।
च्यानल त्यसरी हाल्नु बिचमा त अब
मेरो नाम किन
तपाईँको शशिकला ठाने भयो त।
नाइ यसो भएको क्या, मेरो मम्मी होइन, मेरो दिदी जन्मियो।
कस्तो राम्रो देखाएको छ।
दिदी शान्त भएर शान्ति रे। अनि म जन्मिने बेलामा चाहिँ एकदमै राम्रो थियो अरे क्या।
ओ
अब बेबीहरू फर्स्ट टाइम जन्मिनु कस्तो घिनलाग्दो,
म शशि भनेको राम्रो हो।
चन्द्रमा।
चन्द्रमा, ओ my God.
त्यही भएर
नेपालीमै हो शशि भनेको। राम्रो मान्छेलाई राम्रो नाम।
तिमी कहाँ?
ल 1 2 3। ल 1 2 3। यस्तो
एउटा मोबाइलबाट फ्ल्यास।
म त मेरो खिचिदिनु ला भनेर यस्तो पोज दिनु।
ल ल ल, कहाँ कहाँ खिच्ने हो? मेरो फेरि क्यामेरा होइन तपाईँको जस्तो।
ल ल आऊ यति कता खोज्ने, यता आऊ, यता आऊ।
यो देख्ने गरी मै खिच्छु यसरी।
आऊ र।
झर्ना नदेखाएको छ, देखिरहेको छ। हामी पर्खिरहेको छौँ। नबिना पोका बोकेर हेर्नु यहीँ उहाँ आइपुग्यो।
ओइ।
ह्याप्पी बर्थडे गर्छ छैन दिदी, त्यस्तो के गर्नुभएको?
नबिना।
ल हाम्रो आन्टी हुनुहुन्छ।